Hi guys, welcome back to our new video.
Hi guys.
आज चाहिँ हामी यिनको औषधि उपचार गर्न जान लागि नि बिरामी भएर यिनको आँखाको उपचार गर्न लगेर जाँदैछु म क्या। हातमा यत्रो डक्टरले दिएको पर्ची।
मैले आँखा नदेखेर यिनले डोडो हिँडेँ गाइस, यिनको पछि पछि हेरेँ।
यिनले आँखा कमजोर देखेर त्यही भएर मेरो पछि पछि आऊ भनेको के।
ए, जापान आउँदै हुनुहुन्छ भने तपाईँको नि आँखा कमजोर हुन्छ नि बेला।
औषध लिएर आउनुहोस् होला न,
औषधि लिएर आउनुहोस्।
आँखामा अन्य औषध लिएर आउनुहोस् र गाइज यिनलाई। अनि यिनको औषधि उपचार गर्न जान लागेको हामी। यस्तो घाम लागेकोदेखि म नि साइकल नलगाउँ हिँड्दै हिँड्दै जाऊँ भनेको, बट चिसो चिसो रहेछ क्या, जाडो जाडो छ। जाडोमा हामी नि पहिला ब्याङ्क जाने हो नजिकैको, अनि 7-Eleven जाने, के भन्छ ग्यासको बिल तिर्ने, अनि फेरि यिनको औषधि उपचार गर्न जाने, आँखाको औषधि लिन जाने।
जाडो भयो।
हिमावारी हो कि के भन्छ त्यसको नाम, खुलिसक्यो त बाटो। अब यसरी थोपेर बनाउँछु क्या अघिको स्टाइलले भएन। This is my new style रे क्या, न्यू स्टाइल केही पनि होइन, बट यो चाहिँ ओरिजिनल स्टाइल हो क्या। अनि के भन्दा त्यसपछि हामी कपडा किन्न जाने, त्यही भन्नु लाग्थेँ मैले। अघिदेखि तिनपटक ट्राई गरेँ, भन्दै भनेन। अब ब्याङ्क आएको, सो बाई बाई। छिटो। आच्छी गाइस, त्यो साह्रो चिसो हावा चलेको। ओ my God, हावा छ त। के खाँदै हिँडिरहेको छु पत्ली। यता यहाँको एन्सर सस्तो सस्तो छ अनलाइन ठाउँ। गर्मी छ अनि घाम ताप्दै ताप्दै हिँड्दै हिँड्दै जाम, हिँड्दै एक्सर्साइज हुन्छ भनेर आएको। जाडो भएर किन हिँड्दै आएछ भन्ने भइसक्यो क्या। साइकलमा आएको भए छिटो छिटो पुग्थ्यौँ नि, हिँड्दै आएको घाम लाग्छ भनेर हल्का घाम लागेको छ नि त त्यो देखेर। बट एकदम जाडो भइरहेको छ, हावा चलिरहेको छ चिसो, एकदम चिसो चिसो हावा चलिरहेको छ। जाडो भएर मन लागिसक्यो गाइस। अनि उता पनि चलाउँदै चलाउँदै ल्याएछु। तिमीले गाउ त, तिमीले गाउ त एउटा गीत, गीत गाउ न।
के गीत गाउनु?
तिमीले खाएको कसम साँचो भएको भयो होला।
के अरे, तिमीले खाएको कसम साँचो भएको भए
डेडिकेटेड टु my x रे क्या।
बिर्सन
नसक्ने भए किन पागल हुनु पर्छ, किन व्यर्थै रुनु, भुल्न सकिन मैले, तिमीले बाटो फेर्यौ अरे।
किन पागल सकिनँ मैले। I wish you.
डेडिकेटेड टु my x क्या। अरू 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 अरू
नभएको एक्सको के आश भन न।
गइसकेको एक्सको के आश भन कि नभएको भन्दा नि। सायोनारा। तपाईँहरूले भने होइन है, मेरो एक्सले भने।
नाम भन न।
भयो, भन्नु हुँदैन, मजा गरेँ है गाइस, कोही पनि छैन।
एक्स पनि कतिवटा कस्तो नाम भन।
मैले भनेको छैन, यसले भने यो।
र यस्तो कुरा भन्नु।
गाइस, अहिले भर्खर एउटी जापानिज दिदीले यति राम्रो गाडी चलाएको थिइन् है, भ्यान के बिजनेस भ्यान जस्तो हुन्छ नि, मर्सिडिजको क्या, यस्तो खतरा गाइस।
त्यो म हुने भने भन।
त्यत्तिको चाहिँ चलाउनु छ क्या मलाई, बट कहिले थाहा छैन कब होगा ये सब, कभी नहीं होगा, सिर्फ सपने में होगा, रियालिटी में नहीं होगा। तिमीलाई गाडी चलाउनु मन छ कि छैन?
म मेरो बाइक निस्किहाल्छ।
बोयफ्रेन्डले सिकाउँदो रहेन गाडी चलाउन।
र लाइसेन्स लिन सक्छु कि नै र म इङ्ग्लिसको ई आउनु।
Oh my God. है, this is चाहिँ our area है हाम्रो।
र भगवान्, हाम्रो कोही गाडीवाला पटालो हामी।
इनको भी कुछ गाड़ी वाला पटा लो,
मलाई काममा जाँदा सजिलो हुन्छ।
काम में जाने के लिए इजी हो जाएगा। गाइस, यहाँ गाउँले भन्ने रेस्टुरेन्ट छ ल, this is Nepali restaurant, but हामी आजसम्म गएको छैन। हाम्रो डाक्टर आउनु थालिसक्यो। गाइस, उ त्यहाँ त्यो भक्कु छ कि, भक्कु नेपाली भाषामा भक्कु है।
यहाँ के भन्छ I don't know, but एउटैलाई कति महँगो भन्छ, 1000 1200। हँ? के भन्छन्, चोर्न जाऊँ भन्छन् क्या हो। हामी यहीँ आएको हिमावारी लेखेको ठाउँमा। यो चाहिँ आँखाको औषधि कुसुरी लिन आएको हामी, कुसुरी। जाऊ।
के भन्ने त गएर?
सुमिमासेन चोत्तो भन न, अन्त देखाउ न। गाइज, के भन्यो भन्दा यहाँ औषधि, यो औषधि क्लिनिक हो नि त, हस्पिटल चाहिँ यस्तो अगाडि छ क्या। अनि पहिला हस्पिटल गएर फेरि एकपल्ट रिचेक गरेर यिनको निगाह चाहिँ चेक गरे हो नि त कि अहिले औषधि बढ्यो कि घट्यो भनेर क्या। फेरि फेरि चेक गर्ने रे, अनि त्यसपछि फेरि औषधि दिन्छन् रे क्या।
त मेरो ऊ बढे आज कसम आँखा झन् उस
बढ्यो घट्यो थाहा छैन नि त, त्यसैले यसो।
के भन्यो बुढाले त?
हजुरबाले के भने?
だからかけないよりはこっちの方がね、視力が上がるようだから、メガネは使われていいと思いますよ。ね、今日多いですもんね、待合室ね。
Guys, this is Sakana this. Guys, finally पतिको आँखा चेक गराएर निस्किसक्यौँ हामी। बेकारमा 900 कति रुपियाँ तिरेर, 900 कि 700 रे,
सस्तो, अहिले त सस्तो लाग्यो।
700 कति तिरेर निस्क्यौँ। अब चाहिँ फेरि यही हिमाबारीमा आइपुग्यौँ हामी औषधि लिन। ए पर्स ल्यायो। गाइज, फाइनल्ली औषधि सौषधि लिएर
यति धेरै भिड आइरह।
अब चाहिँ हामी ह्याकुनभित्र जान लागेको सामान किन्नको लागि। यहीँ भेट्छौँ। कहाँ यो होइन त बिच बाटो कहाँ हामी त रेस्टुरेन्टतिर छिर्न थालेको।
खुर्सानी पाइने हो?
त्यस्तो फोटोहरू चाहिँ हेर्दै हेर्दै हिँडेको थियौँ। ए लास्ट चिसो भइसक्यो, घाम गइसक्यो, छिटो के खुर्सानी हेर्ने हुँदैन नि गाइस।
यो पुदिना पाइँदो रहेछ।
कता लगाउँछौ क्या फेरि तिमीले?
काँक्रो पनि हुँदो रहेछ।
कस्तो गाई चाहिँ लगाएर फेरि तरकारी किन्नु पर्ने हाम्रो रुममा। तित्ते करेलो।
मलाई खुर्सानी चाहियो, खुर्सानी त छैन।
अब के जाडो भइसक्यो यहाँ छिटो। फोनको चार्ज पनि सकिन लागिसक्यो। त्यो हस्पिटलमा बसेर 4 बजीतिर, 4 बजी होइन 2 बजीतिर हिँडेको थियौँ रुमबाट, 6 बजिसक्यो। 6 कि 5, 5 हो क्या,
ए
5 बजिसक्यो। ल
बन्द।
गाइज, आज हामी खासमा कपडा हेर्नु आएको थियौँ यहाँ कपडा हेर्न, बट कपडा इज बन्द। खासमा हामी आएको यता हो, बट बन्द। छिटो किन हो क्या गाइज? हामीले यो के भन्छ ह्याकुनभित्र मेकअप गर्ने ठाउँमा लक्ष्मीलाई भेटाएको छ, मेकअप आर्टिस्टलाई।
त्यो हाम्रो फेसमा चाहिँ मेकअप आर्टिस्ट यो के किने हो?
मेकअपको लागि उता त्यहाँ हातमा पुरा मेकअपको सामान छ, अनि यता पनि पुरा आइसेड चाहियो अरे के, कुन राम्रो छ भनेर।
मेकअप आर्टिस्ट के किने हो? आमा, यो 100 रुपियाँको मात्र हो र? यो 100 रुपियाँ मात्र हो र?
गाइदिनले त्यति तिन चार चारवटा काम गर्छ नि, हाम्रो एउटा काम खोजिदियो भन्दा खोज्दैन। के भन्छ ह्याकुन गएको कपडा किन्न, अनि बन्द रहेछ क्या कपडातिरको साइड। अर्को मेकअपको सामान किनेर यिनले एक ब्याग है फर्किसक्यौँ हामी चाहिँ। अब 7-Eleven जानु छ ग्यासको बिल तिर्न, अनि ड्रगमा जाने कि नजाने?
के गर्नु
ड्रगमा पनि जानु छ, सनस्क्रिन लिन जानु त
हो? भोलि जाउँला अब, भोलि उस कपडा किन्न अब भोलि
कयो भोलि त जानु छ आइसक्रिम लिन, आइसक्रिम लगेर जाने।
आइन्छ नि त कामबाट कहिले छिटो।
त्यसो आइन्छ तर जाने हो सुप्पा एक ठाउँ गएर आइसक्रिम लिएर जानु छ। यहाँ यत्रो गाई हिँड्दा हिँड्दै भोक लागिसक्यो मान्छेलाई, अघि निद्रा पनि लाग्यो, निद्रा लागेर पनि हराइसक्यो।
यहीँबाट काट्ने बाटो अब
अब हामी यहाँबाट बाटो काट्न लागेको। यस्तो धेरै चिसो छ, अघि त साइकल नलिएर हिँड्दै हिँड्दै आयौँ, अहिले जाडो भएछ, जाडोमा हिँड्न त्यसमाथि गाह्रो, एकदम गाह्रो गाह्रो भएको छ अरे क्या। This is my चुड्किला। Okay, मोबाइलको ब्याट्री सकिन थालिसक्यो, जम्मा 20% छ। अब के गर्नु गाइस? 7-Elevenबाट पैसा तिरेर फिर से हम यता आएको छ म बट ड्रग मनीमा। यहाँबाट नि यहाँ पैसा छिराएर 100 रुपियाँ छिराएर अनि चक्लेट निकाल्न पाउँछौ।
कसरी खेल्ने यो गेम?
यहाँ 100 रुपियाँ छिराउ अनि यिनले होला, यिनले एउटा यता घुमाउने होला, बटनले घुमाउने। अनि ऊ त्यहाँ छिर्यो भने ऊ त्यो बक्स छ नि, त्यो बक्समा छिर्यो भने यहाँबाट खसेर यहाँ आउँछ, अन्त तिम्रो हुन्छ। यस्तो धेरै गेम छ नि यहाँ। घडी, ए गुडिया पनि छ यहाँ, हेर न है, गुडिया पनि छ यहाँ। यहाँ चाहिँ गुडिया पनि छ।
ए यो त।
गुडियालाई यहाँबाट छिराउने पैसा राखेर। यहाँ पनि 100 रुपियाँको रहेछ, सब 100 रुपियाँको रहेछ क्या। अस्ति मैले घडी पनि देखाएको थिएँ कि यहाँ। यस्तो ग्याजेटहरू पनि छ है, गेमहरू पनि। खतरा ठाउँमा आएको छौँ हामी आज, खतरा। पहिला सुरुमा चाहिँ एउटा क्रिम हेर्नु छ, क्रिम, सनस्क्रिन। सनस्क्रिन हेर्नु छ। फोनमा चार्ज नभएर भिडियो पुरै देखाउन पाइनँ मैले। अब चाहिँ हामी सामान किनेर रुम जान्छौँ। आजको लागि यति नै, बाई बाई। Because मेरो फोनमा चार्ज सक्यो, लो ब्याट्री मोड लेखिसक्यो क्या। Bye bye.